विशाल विशाल पहिरो गएको छ बाटोको नजिकै। र अब कसरी यो पहिरोलाई रोक्ने, ढुङ्गालाई रोक्ने भन्ने कार्यमा लागिरहेको देखिन्छ सडक विभाग। दर्शकवृन्द, तलपट्टि पनि चेक ड्याम बानेको देख्न सकिन्छ। भनेपछि माथि पनि चेक ड्याम बानेको देख्न सकिन्छ, हेर्नुहोस् हैन, ए चेक ड्याम बानेको देख्न सकिन्छ। यो पहिरो ठुलो छ, माथिबाट खसेको छ पहिरो। दर्शकवृन्द, यसरी पहाडी क्षेत्रमा पहिरो जाने, ढुङ्गा खस्ने क्रम भइरहन्छ। त्यसको एकदमै एकदमै एउटा मात्र विकल्प हामीसँग छ। त्यो विकल्प हो परापूर्वकालदेखि तपाईँको चाहिँ यो पहिरो रोकथाम गर्नको लागि चेकड्यामहरू लगाउने। र हेर्नुहोस्, यति ठुलो पहाड हो, यो भिरालो पहाड हो, यहाँ चेकड्याम लगाइएको छ। चेकड्याम पनि एकदमै पुरानो, एकदमै बसेको छ, यो प्राकृतिक जस्तै गरेर बसेको छ, ढुङ्गा माटा बस्ने जस्तो गरेर बसेको छ। हेर्नुहोस्, यो एकदमै भिरालो छ जग्गा हैन, एकदमै भिरालो छ। यो मेन बाटो हो, ठुलो बाटो हो यो है। तल चाहिँ तपाईँको चाहिँ यो गाडी कारणवश अनियन्त्रित भएर तल खस्यो भने केही न केही रोकावट गर्छ, यसले गाडी ठोकिन्छ, तल झर्न पाउँदैन भने तपाईँको चाहिँ माथि यो पहिरो जा न ढुङ्गाहरू खस्न नदिने, पहिरो खस्न नदिने एउटा राम्रो विकल्प हो। हामीले एकदमै अत्यावश्यक ठाउँहरूमा यसरी पहिरो खस्ने ठाउँमा, ढुङ्गा खस्ने ठाउँमा यसरी हामीले चेकड्याम लगाउन सक्छौँ। खोलामा मात्र चेकड्याम नभएर चेकड्याम वनमा पनि हुन्छ। यसरी हामीले चाहिँ ढुङ्गाहरू खस्न, पहिरो जानबाट रोक्न हामीले यसरी चाहिँ चेकड्याम लगायौँ भने पक्कै पनि हामी सुरक्षित हुन्छौँ। ढुङ्गा तल खस्न बस्तीमा आउन पाउँदैन, मानव तथा धन जनको क्षति हुन पाउँदैन। दर्शकवृन्द, हेर्नुहोस् त कति राम्रो किसिमले चाहिँ चेकड्याम बानिएको छ तलदेखि माथिसम्म। यो नै पहिरो रोक्ने उत्तम विकल्प हो। यसरी जो चेकड्याम तारबार नै पहिरो अथवा ढुङ्गा माथिबाट खस्न नदिने विकल्प हो, राम्रो विकल्प हो। यसरी तारहरू राखिएको छ यहाँ, जालीहरू। दर्शकवृन्द, तपाईँहरूको पनि घर नजिकै माथि वन जङ्गलबाट ढुङ्गाहरू खस्ने, पहिरो खस्ने छ भने यो राम्रो विकल्प हो। तपाईँहरूलाई मैले रमणीय प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको दृश्य देखाइराखेको छु। यो बड्डानाको दृश्य हो, यो हो बाटो, जहाँ यो मूल बाटोबाट रोल्पा, प्युठान, बागलुङ, अर्घाखाँची, गुल्मी जाने गर्दछ। हस् त, अर्को भिडियोमा भेटघाट गरौँला। नमस्ते।